आदरणीय दर्शक महानुभावहरू, आज हामी यो दुधे स्थित यो रङ्गशाला यसमा जनजाति सामुदायिक भवनमा छौँ। आज चाहिँ यसमा च्याब्रुङ नाच तपाईँहरूले देखिरहनु भएको छ। यहाँ चाहिँ आज नेपालका राष्ट्रिय खेलाडी, पूर्व फुटबल कप्तान ऐन्जिला तुम्बापुज्यूको आज यहाँ स्वागतको लागि यो तुम्बापु वंश दाजुभाइहरूले चाहिँ सुरु गर्नुभएको यो च्याब्रुङ नाचबाट उहाँलाई स्वागत गरिँदैछ र उहाँ आउँदै हुनुहुन्छ। हाम्रा तुम्बापु वंशका एक शिर ठाडो गर्नुहुने हाम्रा ऐन्जिला तुम्बापुज्यू, उहाँको स्वागतको लागि यहाँ सबैजना सम्पूर्ण दाजुभाइहरू उपस्थित भएर सबै शुभचिन्तकहरू सहित उहाँलाई स्वागतको लागि तयारी अवस्थामा छन्। उहाँ आउँदै हुनुहुन्छ। ऐन्जिला तुम्बापु जो भर्खर कारबाट बाहिर निस्कँदै हुनुहुन्छ, उहाँलाई स्वागत गरिँदैछ। ऐन्जिला तुम्बापु जो राष्ट्रको गौरव, तुम्बापु वंशका एउटा शान भनौँ, माङ्गेना जो दर्शक हामीले देखिरहेका छौँ, उहाँ आउँदै हुनुहुन्छ। उहाँको आफ्नो मम्मीसँग आउँदै हुनुहुन्छ। मम्मीलाई लिएर आउँदै हुनुहुन्छ।
हाम्रो निकाल्दैन भन्छ भाइहरूले।
ल, क्रमशः उहाँलाई ल्याइँदैछ।
यस्तो छ यहाँ हाम्रो
आदिवासी जनजाति भवनमा कार्यक्रमको लागि उहाँलाई ल्याइँदैछ। तुम्बापु दाजुभाइहरूले, उहाँको माइती राजाहरूले चेली माङ्गेनालाई एकदम भव्य स्वागत गरेर ल्याउँदै हुनुहुन्छ। फुलको गुच्छा दिएर उहाँको विशेष कार्यक्रममा अब उहाँ भवन प्रवेश गर्दै हुनुहुन्छ। एउटा गौरवको विषय।
हाम्रा यस्ता एक चेली हुनुहुन्छ।
झापा जिल्ला कार्य समितिका सचिव म जगतवीर लिम्बू तुम्बापुको तर्फबाट म सबैजनालाई नमस्कार, सेवारो, आदाम्से र कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु। पूर्व नेपाल महिला फुटबल कप्तान तथा ऐन्जिला फिल्मका प्रमुख नायिका हाम्रा तुम्बापु वंशका छोरी ऐन्जिला तुम्बापुको आज यस सम्मान कार्यक्रमको म सभाध्यक्षता गरिदिनको निम्ति तुम्बापु समाजसेवा सङ्घ नेपाल झापा जिल्ला कार्य समितिका अध्यक्ष सुचित तुम्बापुजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि बढाउन गइरहेको छु। आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि रहनुभएको छ हाम्रो यस तुम्बापु दाजुभाइहरूको लाई गोलबन्द गराउनको निम्ति एउटा संस्थाको रूपमा संस्था स्थापना गर्नुहुनुहुन्छ हाम्रा तुम्बापु समाजसेवा सङ्घ नेपालको संस्थापक अध्यक्ष मोती आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा नेपाल केन्द्रीय उपाध्यक्ष टिकाराम तुम्बापुजीलाई पनि म विशिष्ट अतिथिको रूपमा मञ्चमा आएर आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा तुम्बापु समाजसेवा सङ्घ नेपाल केन्द्रीय सचिव टिका तुम्बापुजीलाई पनि अगाडि मञ्चमा आएर विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्ने निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा तुम्बापु समाजसेवा सङ्घ नेपालका संस्थापक महासचिव नरेन्द्र तुम्बापुजीलाई पनि विशिष्ट अतिथिको रूपमा मञ्चमा आएर आसन ग्रहण गरिदिने निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा तुम्बापु समाजसेवा सङ्घ नेपालका संस्थापक कोषाध्यक्ष चन्द्रप्रसाद तुम्बापुजीलाई पनि अगाडि मञ्चमा आएर आसन ग्रहण गरिदिने निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजका हाम्रा तुम्बापु वंशहरूको छोरी जो पूर्व हामीले हाम्रो जीवनसँग गाँसिएको एउटा ऐन्जिला फिल्म प्रस्तुत भएको थियो। त्यस फिल्मका प्रमुख नायिका हाम्रा छोरी चेली ऐन्जिला तुम्बापुजीलाई पनि म विशिष्ट अतिथि रूपमा आसन ग्रहण गरिदिने निम्ति र उहाँलाई ताली बजाएर सम्मान गर्ने निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र अतिथिको रूपमा म तुम्बापु समाजसेवा सङ्घ नेपाल जिल्ला कार्य समिति इलामका अध्यक्ष ओम तुम्बापुजीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिने निम्ति म हार्दिक गर्न चाहन्छु। त्यसै गरी महिला विकास अधिकृत कविता तुम्बापुजीलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक गर्न चाहन्छु। समाजसेवी तथा बुद्धिजीवी हाम्रा तुम्बापु सदस्य श्री लाल सिंह तुम्बापुजीलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यो कार्यक्रम राख्नको निम्ति हामीले एउटा सोच राखेका थियौँ।
यसको सम्पूर्ण व्यवस्थापनदेखि हाम्रा छोरी ऐन्जिला तुम्बापोलाई हाम्रो वंशसँग जोड्न अभिनय प्रयत्न गरिरहनुहुने हाम्रा अजेन भाइजीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीले हाम्रा पूर्व महिला नेपाल महिला फुटबल खेलका कप्तानका ममतामयी आमालाई पनि हामीले सँगै आउनुहुन्छ भन्ने सुनेको थियौँ। उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निम्ति म राधिका छेन्जुङजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा बुद्धिजीवी समाजसेवी ज्ञानबहादुर लिम्बूजीलाई पनि अतिथि रूपमा आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा चन्द्रगढी लोकनाथ चोक निवासी उहाँ युके एक्स आर्मी हेम तुम्बापोजीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दुले चिलागढ निवासी भर्खरै युएसबाट आउनुहुने हाम्रा राज तुम्बापोजीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा पत्रकार मित्रहरू जापान न्युज टिभीका सम्पादक डायमन्ड कार्कीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पत्रकार तथा युट्युब च्यानलका सम्पादक सृजनशील युट्युब च्यानलका सम्पादक किशोर राईजीलाई पनि आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मिस्टर गाउँले युट्युब च्यानलका सम्पादक दिनेश पौडेलजीलाई पनि आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी मिस्टर गाउँले युट्युब च्यानलका क्यामेराम्यान पर्सन मौसम बेगाजीलाई पनि आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध चाहन्छु। र हाम्रा म अतिथिहरूलाई आसन ग्रहण गर्ने क्रमलाई म जारी यहाँ थाती राख्दै म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र हाम्रा अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनको निम्ति तथा अतिथिज्यूहरूलाई ब्याज तथा खादाद्वारा सम्मान गर्ने काम अघि बढिरहेको हुँदाखेरि सम्पूर्ण उहाँहरूलाई ताली बजाएर सम्मान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। ताली लगातार बजिरहोस्। हामी ताली बजाइयो, जति ताली बजाइयो हाम्रो आयु पनि त्यति नै बढ्नेछ। तालीमा कन्जुसाइ नगरिदिनुको निम्ति म हार्दिक अनुरोध चाहन्छु। फुलमाला अर्पण गरी स्वागत गरिदिनुको निम्ति म हार्दिक अनुरोध चाहन्छु। सम्मान गरिदिनुको निम्ति राष्ट्रिय गानको लागि राष्ट्रिय गान तयारी राखिदिनुको निम्ति म पाइलीजीलाई हार्दिक अनुरोध चाहन्छु। अब हाम्रो
यहाँबाट दिन्छु नि।
कार्यक्रमलाई हजुरहरू राष्ट्रिय गानको लागि तयारी। राष्ट्रिय गानको लागि तयारी अवस्थामा रहिदिनको निम्ति म हार्दिक अनुरोध चाहन्छु। म यसै हार्दिक अनुरोध चाहन्छु। समय सुरु। उपस्थित हुनुहुने अतिथिगण, सम्पूर्ण अभिभावकहरूलाई शब्दद्वारा स्वागत गरिदिनको निम्ति म तुम्बापो समाजसेवा सङ्घ नेपाल झापा जिल्ला कार्य समितिका सहसचिव प्रताप तुम्बापोजीलाई म हार्दिक अनुरोध चाहन्छु।
धन्यवाद। यस कार्यक्रमका सञ्चालक तुम्बापो समाजसेवा सङ्घ झापा जिल्ला कार्य समितिका सचिव आदरणीय दाई जगत तुम्बापोज्यू, म पाँचथर जिल्ला चोकमागु पूर्व गाउँ गाविस वार्ड नम्बर 3 याङदिङटार बस्ने श्री भवानी विक्रम तुम्बापोको छोरा पुस्ता 51को प्रताप तुम्बापोको तर्फबाट यहाँहरू सबैलाई एकमुष्ट साइनो अनुसार सेवारो। तुम्बापो समाजसेवा सङ्घ झापा जिल्ला कार्य समितिद्वारा आयोजित ऐन्जिला तुम्बापो सम्मान कार्यक्रमका अध्यक्ष तथा तुम्बापो समाजसेवा सङ्घ झापा जिल्ला कार्य समितिका अध्यक्ष श्री शिशिर तुम्बापोज्यू, यस कार्यक्रमका प्रमुख अतिथि तुम्बापो समाजसेवा सङ्घका परिकल्पनाकार, संस्थापक अध्यक्ष, हाललाई मानार्थ सदस्य बाजे श्री मोतीप्रसाद तुम्बापोज्यू, यस मञ्चमा विशिष्ट अतिथिको रूपमा आमन्त्रित तुम्बापो समाजसेवा सङ्घ केन्द्रीय उपाध्यक्ष श्री टीका तुम्बापोज्यू, तुम्बापो समाजसेवा संघ केन्द्रीय सचिव टीका तुम्बापोज्यू, हाम्रो संस्थाका संस्थापक कोषाध्यक्ष बाजे चन्द्रप्रसाद तुम्बापोज्यू, मञ्चमा आसीन हामीले निम्तो गरेर आउनुहुने विभिन्न राजनीतिक, सामाजिक, धार्मिक क्षेत्रका प्रबुद्ध व्यक्तित्वज्यूहरू, आजको हाम्रो विशेष आकर्षणको केन्द्र हाम्रा छोरी ऐन्जिला तुम्बापोज्यू, म फेरि पनि यहाँहरूलाई एकमुष्ट म अभिवादन गर्न चाहन्छु। साथै हाम्रो छोरीलाई यो हदसम्म पुर्याउनुहुने, आफ्नो दुःख कष्ट सहेर, आफ्नो पीडा सहेर हामी सम्पूर्ण तुम्बापोहरूको यो वंशलाई यो स्थानसम्म पुर्याउनुको निम्तिलाई पनि म यहाँबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। सायद हामी आज एउटा विशिष्ट मोडमा छौँ, जुन सङ्घर्ष र त्याग गरेर यहाँसम्म आइपुग्न जुन कोसिस गर्नुभएको छ हाम्रो छोरी ऐन्जिला तुम्बापोले, त्यो सम्झँदाखेरि सायद एउटा कथा बन्छ, इतिहास बन्छ र उहाँको कथा पनि बनिसकेको छ। विशेषतः सम्पूर्ण तुम्बापो बन्धुहरूको तर्फबाट हामी विशेष गरी क्षमा चाहन्छौँ। राधिका चेम्जोङप्रति हामी सम्मान प्रकट गर्छौँ र उहाँप्रति हामी क्षमा पनि चाहन्छौँ। हो, वास्तविकतामा यहाँ इतिहास केलाउँदा उहाँले गर्नुभएको योगदान, उहाँप्रति पर्नुभएको पीडाहरू सम्झिँदाखेरि दुःख लाग्छ, जसलाई पनि यो दुःख लाग्छ। हामीलाई साँच्चै वास्तविक भन्नुपर्दाखेरि उहाँको सामुन्ने हामी पनि तुम्बापो भन्नु पनि लाज लाग्थ्यो। तर विश्व सामु यो हाम्रो वंशको चिनारी राख्न सफल हाम्रो छोरीलाई जुन जन्माउनुभयो, हुर्काउनुभयो, बढाउनुभयो, उहाँको लागि दुःख गर्नुभयो, कष्ट सहनुभयो, कतिपय समाजका तिता मिठा वचनहरू सुन्नुभयो होला, कतिपय छरछिमेकीका नराम्रा गालीहरू सुन्नुभयो होला। हामी सम्पूर्ण तुम्बापो वंशले सहयोग गर्नुपर्ने हामीले सहयोग गर्न सकेनौँ। यसको निम्ति सम्पूर्ण तुम्बापो वंशबाट फेरि पनि म क्षमा चाहन्छु र उहाँसँग क्षमा पनि माग्न चाहन्छु। यसको निम्ति सम्पूर्ण तुम्बापोको तर्फबाट फेरि पनि मुरी मुरी आशीर्वादसहित धन्यवाद छ। उहाँको प्रगतिको यात्रा नरोकियोस्, निरन्तर चलिरहोस्, सदा सर्वदा चलिरहोस्। हाम्रो सम्पूर्ण तुम्बापोको एउटा शिरको माङ्गेना बन्न सफल रहोस्, हामी त्यही कामना गरौँ।